दर्शकवृन्द, म अहिले खडी खोलामा छु। अस्ति उर्लिएको खडी खोला आज अलि शान्त रूपमा छ। म खडी खोलाको झोलुङ्गे पुलमाथि छु। तपाईँलाई आज शान्त अवस्थामा रहेको खडी खोला देखाउँदैछु। दर्शकवृन्द, हेर्नुहोला, बाँसको झ्याङ निकै नै आकर्षक रूपमा रहेको छ। बाँसको झ्याङ, खडी खोला आज निकै नै शान्त छ खडी खोला। यसको मतलब चितवनमा पानी कम परेको छ, वर्षा कम भएको छ भन्ने नै बुझिन्छ। आदरणीय दर्शकवृन्द, हेर्नुहोला, सुन्दर छ, शान्त छ है यो ठाउँ। खडी खोला चितवनको झोलुङ्गे पुल। यसको चारैतिर मैले घुमाइराखेको छु दर्शकवृन्द। बर्खा रोकिएको छैन, पानी पर्ने क्रम निरन्तर चलिराखेको छ। तर पानी रोकिँदाखेरि खडी खोला त्यस्तो उर्लिएको खोलो अहिले शान्त अवस्थामा रहेको छ। के शान्त छ है भनेर देखाउनको लागि मैले गरेको छु। र साइड साइडमा रहेका चाहिँ विशेष गरी बाँस र विभिन्न रुखका बिरुवाले यो ठाउँलाई निकै नै शान्त रमाइलो वातावरणको रूपमा हामी पाउन सक्छौँ। बाँस राम्रो छ। म हिँडेर गएँ। म तपाईँलाई बकुल्ला देखाउँछु है। बकुल्ला कहाँनिर थियो त? हाँस हो कि बकुल्ला हो? देखाउँछु है दर्शकवृन्द, हेर्नुहोला। पौडी खेलिराखेका छन् हाँसहरू निकै नै। बाँसको झ्याङ।